के भने जालन्धरलाई, हे स्वामी, आज तपाईँ घरि घरि मेरो मुखमा हेरेर नारायण हे दैव किन हाँसेको, के भन भन किन हाँसेको, स्वामी आज तपाईँ घरिघरि मेरो मुखमा हेरेर हाँस्नुहुन्छ, किन हाँस्नुहुन्छ?
आफ्नो स्वामीको मुखमा हेरेर
विवाह भएको त धेरै समय भयो, संशयपछि बस्दै आज मेरो मुखमा हेरेर तपाईँ हाँस्नुहुन्छ। जालन्धर के भन्छ भने, समय आयो भेट्ने के भन्छ भने, हे वृन्दा, किन आज हेर्दै स्वर्ग मर्त्य पातालमा तिमीभन्दा राम्री कोही पनि देखिनँ मैले।
के प्रभु?
म हाँस्नको कारण के हो भन्नु तिमीलाई?
भनौँ त प्रभु।
म हाँसेँ किन भन्नु?
भनौँ।
नारायण हे दैव, तिमीलाई राम्री देखेर जालन्धरले यति भनिसकेपछि वृन्दा भन्छ, हे स्वामी, के राम्री छु र, म के राम्री छु र, तपाईँलाई म साह्रै राम्रो लाग्यो, म के राम्री छु र, तपाईँ कैलाश पर्वतमा महादेवको काखमा बसेकी माता पार्वती स्वर्ग मध्य पातालमा भन्दा सुन्दरी राम्री कोही पनि छैन। जगत माता पार्वतीलाई त्योभन्दा राम्री कोही पनि छैन। देख्न पाए हे स्वामी नारायण, हे दैव, तिमी के भन्लौ? भन्दा जालन्धर के भन्छ, हे वृन्दा, पार्वती तिमीभन्दा त्यति राम्री छ, दुवै नम्बरमा छ। त्यसो भए म त्यो पार्वतीलाई छल गर्न जान्छु महादेवको रूप धारणा गरेर। भन्न लाग्यो के भने, देवी तिमी अन्तर्पुरको दरबारमा बस, म महादेवको भेष धारणा गरेर त्यति सुन्दरी राम्री छ भने यो जगत माता पार्वतीलाई कैलाशपुरको दरबारमा नारायण हे दैव जान्छु छल्नलाई। दैवादी हुँदा वृन्दाले पनि के भनिदिन्, आज पार्वती राम्री छ भनेर देखाउनु। जालन्धरले पनि म छल गर्न जान्छु भनेर महादेवको भेष धारणा गरेर डमरू लियो, खरानी बस्नु महादेवको भेष धारणा गरेर कैलाशपुरको दरबारमा माता पार्वतीलाई छल्न भनिकन आयो। नारायण राम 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 गयो सरासर।
भेष धारणा गरेर पार्वतीलाई छल्न भनी जाल